दर्शकवृन्द नमस्कार। अहिले हामी चितवनमा छौँ। रबि लामिछानेलाई चाहिँ अब तपाईहरुलाई सबैलाई थाहा नै छ, चितवन ल्याइएको छ। हाम्रो शालिग्राम सैनी पत्रकार हुनुहुन्थ्यो, उहाँलाई चाहिँ मृत अवस्थामा चितवनमै फेला पारेपछि चाहिँ उहाँको अन्तिम भिडियो भनेर अहिले सामाजिक सञ्जालमा धेरै नै भाइरल भइराखेको भिडियो चाहिँ अहिले त्यो भएपछि रबि लामिछाने पक्राउ परेपछि चाहिँ यहाँनिर एकदमै धेरै भिडभाड जम्मा भइरहेको छ। एकदम यहाँ नाराबाजी भइराखेको छ, चर्काचर्की नै परिराखेको छ, एकदम सम्हालै नसकिने अवस्था छ। तपाईहरुलाई हामी हाम्रो टिम, हाम्रो युट्युब च्यानलको टिम, सम्पूर्ण टिम चाहिँ यहाँ आइसकेका छौँ। अब यहाँको सम्पूर्ण जानकारी तपाईहरुलाई दिनेछौँ, सुरुदेखि अन्त्यसम्म सबै जानकारी दिनेछौँ। त्यो भएर तपाईहरुले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, छेउमा रहेको बेल आइकन थिचिदिनु होला। यहाँको एक एक रिपोर्ट हामी यो के हो भन्ने कुरा अन्त्यसम्म नआउन्जेलीको सम्पूर्ण रिपोर्टिङ तपाईहरुलाई दिँदै जानेछौँ। तपाईहरु हामीसँगै रहनुहोला, हामीसँग सब्सक्राइब गरेर जोडिनु होला। एकदमै यो अवस्था नै एकदमै अचम्मको अवस्था छ। कति बजीदेखिको भिडभाड छ दाजु यहाँ? दाइ कति बजीदेखि यहाँ भिडभाड भइरहेको? कति बजीदेखि यो भिडभाड भइरहेको छ यहाँ?
यो चाहिँ 10-11 बजीदेखि सुरु भयो।
10-11 बजीदेखि अहिले 5-6 बज्न आँटिसक्यो। यति बेर यत्तिकै भिडै छ।
हजुर।
अहिले के के यहाँ रबि लामिछानेलाई यहाँ ल्याइएको छ अथवा के छ यहाँको अवस्था?
खै अब देखेको छैन, ल्यायो उता नि लग्यो भन्छ लैसकेको रहेछ, अब यता नि ल्यायो भन्छ ल्याइसक्यो, के गर्यो थाहा छैन। अब
थाहा छैन है।
रबि दाई, रबि दाई, रबि दाई, रबि दाई, रबि दाई, रबि दाईलाई बाहिरले, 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 रबि दाई, रबि दाई, रबि दाईलाई बाहिरले, रबि दाईलाई बाहिरले, रबि दाईलाई बाहिरले। यस्तो एसपी चाहिँदैन, यस्तो एसपी चाहिँदैन, यस्तो एसपी चाहिँदैन, यस्तो एसपी चाहिँदैन, यस्तो एसपी चाहिँदैन। रबि दाईलाई बाहिरले, रबि दाईलाई बाहिरले, रबि दाईलाई बाहिरले, रबि दाई, रबि दाई। घुसखोरीमा एसपी चाहिँदैन, घुसखोरी एसपी चाहिँदैन, घुसखोरी एसपी चाहिँदैन, घुसखोरी एसपी चाहिँदैन।
खैनी मारिरहेको थियो अगाडि बसेर आइज
मोटेले हो त्यो मोटे हो के?
त्यही मोटेले अहिले त्यहाँ कुट्नलाई जन्तिँदैन, धेरैजना हुनुहुन्छ। प्रहरी दमन बन्द गर।
मोटेले हो क्या मोटेले?
कानुन छैन के उसलाई हामी सरी मैले निकालेँ सरी भनिदिएको हामी
त्यसको बहिनी छोरी आमा छैन सालाको कुत्ताको।
बहिनीको माथि डिङ्गा प्रहार गर्छ, उसैलाई नै ढुङ्गा खर्चाउँछ।
लठीचार्ज पनि भएको हो। हजुर, कति बजीदेखिको भिड हो यो दिदी? 8 बजीदेखि?
सबै यस्तोमा घाउ छ, यहाँ हेर यस्तोमा घाउ छ, अनि माथि यहाँनिर उसले लौरोले हानेर छातीमा लछार पछार पारेको भुइँमा।
कसलाई त्यसो गरेको?
हाम्रो साथीलाई, एकजना साथीलाई
लाठीचार्ज भएको छ।
प्रहरीले लाठीचार्ज गरेको, प्रहरीले लाठीचार्ज गर्यो, लछार पछार पारेर सबै गरे। हाम्रो साथी थियो क्या एउटा एलबी गुरुङ भन्ने पुलिस मोटे मोटे छ, पुरा खैनी मारेर बसिरहेको थियो। तँ आइज सक्छस् भने अगाडि भनेको तारा घिच्च देखाएर बस्यो, अगाडि आएन। उतापट्टिको गेटमा छ।
अहिले रवि दाईलाई चाहिँ कता राखिएको छ?
कहाँ राखेको छ, कहाँ राखेको छ हामीले देख्नै पाएन। यहीँ हुनुपर्ने हो। यिनीहरूले केही पनि भन्दैन, यिनीहरू सबै नयाँ हुन् बिचराहरू। हेटौँडाबाट आज बिहान ल्याइएको अरे, उनीहरूलाई सोधौँ भने कसैलाई केही थाहा छैन। यिनीहरूलाई थाहा छैन, थाहा हुने भने भित्रका हुन्, भित्रका सबै थाहा छ।
गाडी पनि अगाडि बढ्न दिइराखेको छैन, भिडले गाडीलाई फर्काउँदैछ। दर्शकवृन्दहरू, जति सक्दो यो भिडियोलाई सेयर गर्नुहोला, सबै नेपाली माझ पुर्याइदिनु होला। एकदमै रबि लामिछानेको माया लाग्छ अथवा रबि लामिछाने निर्दोष हुनुहुन्छ भन्ने जस्तो तपाईँलाई लाग्छ भने तपाईँहरूले यो भिडियोलाई जति सक्दो सेयर गरिदिनु होला, सबै नेपाली माझ पुर्याउनु होला। एकदमै अवस्था नै नाजुक छ यहाँको अवस्था।
त्यो त होइन, तल काट्नु।
उनीहरूको मात्र कर्फ्यू चल्छ, हाम्रो पनि कर्फ्यू चल्छ यहाँ। जिल्ला प्रशासन अगाडि हाम्रो कर्फ्यू चल्छ। आइज, कसले के गर्छ? ओली चोर, ओली चोर, ओली चोर, भ्रष्ट ओली, भ्रष्ट ओली, सक्छ छैन मलाई गोली ठोक, ओली चोर, ओली चोर, ओली चोर।
मुर्दाबाद, मुर्दाबाद, देश चोर,
सुनकाण्डदेखि तपाईँहरूको होइन यो एनसिएल प्रकरणसम्म, ओलीदेखि प्रचण्डसम्म हर क्षेत्रमा प्रत्येक नेतादेखि कार्यकर्तासम्म, कार्यकर्तादेखि पुलिस सेटिङ पुरा।
त्यसको सेटिङले जनता डराउनेवाला छैन। त्यसको सेटिङले जनता डराउनेवाला छैन। जति लुटो लुटो,
अब यही लुटेको पर्दाफास गर्छ भनेर त भित्र हालेको छ।
त्यही त गरेको त हो नि,
रविलाई भित्र हाल्नु कारण भनेकै
त्यही हो।
तपाईँको रविले निकालेको तपाईँको अन्त शुल्क हामी तिर्ने, भ्याट हामी तिर्ने, नगरपालिका हामी तिर्ने, उद्योग वाणिज्य हामी तिर्ने, हामी कर जति सबै तिर्ने। सुन्नुहोस्, तपाईँलाई घाटा भयो भने कसैले दिन्छ? हामी व्यवसाय गर्ने मान्छे, उद्योग वाणिज्य सङ्घ छैन कि घरेलु छैन कि पानी नम्बर छैन कि भ्याट छैन, यिनीहरूलाई हामी 1640 जना हामी पाल्ने।
यिनीहरू नाङ्गे झार, यी नाङ्गे झार।
अनि यो चोरहरूले हामीलाई चाहिँ समात्ने। रवि दाई जतिको मान्छे मान्छे चाहियो, अरू कुरा केही पनि होइन। रवि दाई जतिको मान्छे चाहियो,
रवि सर जिन्दाबाद।
रवि दाई जिन्दाबाद, रवि दाई जिन्दाबाद, रवि दाई जिन्दाबाद, रवि दाई जिन्दाबाद, रवि दाई।
रिहा गर, बिना शर्त रिहाई गर, चोर
देश चोर
ओली सरकार ओली सरकार मुर्दाबाद, ओली सरकार ओली सरकार तपाईहरु सम्पूर्ण हाम्रो दाजुभाइ दिदीभाइ दिदीबहिनीहरू अहिले भर्खर यहाँ एउटा एलबी समथिङ एउटा पुलिसले गुरुङले त्यसले एलबी गुरुङले एउटा महिलामाथि हातपात गरेछ, त्यसलाई निकाल भन्दा यहाँको इन्सपेक्टर के गेडाएर बस्छ?
मुर्दाबाद, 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 मुर्दाबाद।
हामीलाई एउटालाई के गरोस् त यहाँ, त्यो त छोरी दिदीबहिनीले होस् त, त्यसलाई कति दिनेर के गर्छ?
सही हो, सही हो।
रवि सर
जिन्दाबाद, जिन्दाबाद।
पुलिस प्रशासन, पुलिस प्रशासन, भ्रष्टाचारी, ओली चोर, ओली चोर। एउटा कथा के भने नि सुन्नु है, सबैभन्दा मिठो कथा के छ भने एउटा स्याल बाघको कथा सुन्नुहोस् यहाँ। हाम्रो पालामा होइन, हामीले बाख्राहरू लट्ठी खेलाउँथ्यौँ, हाम्रो लागि लट्ठी केही पनि होइन। सक्छ भने हान्या गोली, जसले मारे त्यसलाई समात, कसलाई समातेको? रवि दाईलाई बिना शर्त रिहा गर।
जाँदैन, जाँदैन।
ओली चोर, ओली सरकार, भ्रष्ट सरकार, भ्रष्ट सरकार, भ्रष्ट सरकार चाहिँदैन। ओली चोर, ओली चोर, ओली चोर।
ए रवि दाइलाई रिहाई गर, रवि दाइलाई रिहाई गर, रवि दाइलाई रिहाई गर। निर्दोषीलाई थुन्न पाइँदैन,
पाराले
तिन भाइ कात्रो टिम एसपीको आयो दिन है। अब के भन्नु, तिन भाइ कात्रो दिन म भन्छु, एसपी भ्रष्टाचारी एसपीको आयो दिन है। तिन भाइ कात्रो टिम।
दर्शकवृन्द, लाठीचार्ज भएको छ। यहाँको हरेक अपडेट दिनको लागि सुपर अनलाइन टिभीको हाम्रो टिम यहाँ आइसकेको छ। तपाईँहरूले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। यहाँको अन्त्यसम्म ढुङ्गा प्रहार भइरहेछ यहाँदेखि उता। जति सक्दो यो भिडियोलाई जति सक्दो सेयर गर्नुहोला। उफ, ल ढुङ्गा प्रहार भइरहेछ अहिले। लाठीचार्ज प्रहरीले गरेपछि असुल ग्यास प्रहार भएको छ दर्शकवृन्दहरू। असुल ग्यास प्रहार भइराखेको छ। जति सक्दो सेयर गर्नुहोला दर्शकवृन्दहरू, यो भिडियोलाई जति सक्दो सेयर गर्नुहोला। हवाई फायरिङ पनि भइराखेको छ,
बिचरो त नानीको त घाउ भएछ।
एकदमै भागाभाग भएको छ।